त्यो सेड्युल चाहिँ फलो गर्न असाध्यै गाह्रो हुने, त्यो भनेको यहाँको सवारी व्यवस्था जामले गर्दा। र यहाँहरूसँग आज नेपालको इतिहासको बाँकी कुरा लिएर म आएको छु। अस्ति मैले मल्लकालसम्म सकाएको थिएँ भने आज नेपालको अन्य भनेर नेपालको आधुनिक इतिहास पनि पढ्छौँ। र त्योभन्दा अगाडि आज पढ्ने हामी पशुपति, भगवान पशुपतिनाथबारे पढ्छौँ। पशुपतिनाथ सुरुवात भनेको पशुपतिनाथ र पशुपतिनाथको बारेमा सम्झिँदा यो पशुपतिनाथको स्थापना गर्ने स्थापना प्रचण्डदेवले गरेका हुन्। पशुपतिनाथको स्थापना प्रचण्डदेवले गरेका हुन् भने स्थापना प्रचण्डदेव भने यसलाई राष्ट्र देवता भनेर राष्ट्र देवताको मान्यता अंशुवर्माले दिएका हुन्। राष्ट्र देवताको मान्यता अंशुवर्माले दिएका हुन् भने यसलाई स्वर्णमय बनाउने भास्कर वर्मा हुन्। स्वर्णमय भास्कर वर्मा, भास्कर वर्माले चाहिँ यसलाई स्वर्णमय बनाएका हुन् भने अर्को चाहिँ यो पशुपतिनाथको देवल बनाउने सुपुष्प, देवल बनाउने चाहिँ सुपुष्प हुन्। देवल बनाउने सुपुष्प चाहिँ पशुपतिनाथमा देवल बनाउने सुपुष्प हुन् भने पशुपतिनाथको बसाहा बनाउने चाहिँ जगतजङ हुन्। बसाहा चाहिँ जगतजङले बनाएका हुन् है। पशुपतिनाथको बसाहा चाहिँ जगतजङले निर्माण गरेका हुन्, जगतजङले यसको निर्माण। र भट्ट पुजारी राख्ने, पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन चाहिँ कसले चलाएका हुन् भन्दा यक्ष मल्लले। भट्ट पुजारी राख्ने चलन यक्ष मल्लले चलाएका हुन् भने महास्नान गर्ने चलन चाहिँ, महास्नान गराउने कसले भन्दा महास्नान गराउने अभय मल्लले। पशुपतिनाथमा महास्नान गराउने अभय मल्ल हुन्, अभय मल्ल। र त्यस्तै आर्यघाटमा लवकुशको मूर्तिको स्थापना, पशुपतिनाथमा लवकुशको मूर्तिको स्थापना चाहिँ लवकुशको मूर्तिको स्थापना गर्ने को हुन् त भन्दा जय स्थिति मल्ल हुन्। लवकुशको मूर्तिको स्थापना गर्ने जय स्थिति मल्ल हुन् भनेर जयस्थिति मल्लले लवकुशको मूर्तिको स्थापना गर्ने चाहिँ को हुन् त भन्दा जयस्थिति मल्ल हुन् भनेर जयस्थिति मल्ल चाहिँ लवकुशको मूर्तिको स्थापना गर्ने जयस्थिति मल्ल हुन् भनेर यहाँहरूले सम्झिने। र यो पशुपतिनाथ चाहिँ कति क्षेत्रफलमा भन्दा 264 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पशुपतिनाथ क्षेत्र चाहिँ कतिमा भन्दा र यसको मूर्ति बनाउने, हालको मूर्ति बनाउने चाहिँ को हुन् त भन्दा जयसिंहदेव हुन्। जयसिंहदेव चाहिँ हालको मूर्ति बनाउने चाहिँ जयसिंहदेव हुन् भने पशुपतिनाथका प्रथम पुजारी को हुन् भनेर सोध्छ। प्रथम पुजारी स्वामी शेखरानन्द हुन्। प्रथम पुजारी स्वामी शेखरानन्द, स्वामी शेखरानन्द चाहिँ प्रथम पुजारी हुन्। पशुपतिनाथका प्रथम पुजारी स्वामी शेखरानन्द हुन् भने हालका पुजारी गणेश भट्ट हुन्। हालका पुजारी गणेश भट्ट, गणेश भट्ट चाहिँ हालका पुजारी हुन् भनेर हालका पुजारी चाहिँ पशुपतिनाथका हालका पुजारी गणेश भट्ट हुन् भने पशुपतिनाथ मन्दिर चाहिँ कुन शैलीमा भन्दा शैली चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको छ। यो मन्दिर चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको मन्दिर हो भनेर प्यागोडा शैलीमा निर्माण गरिएको छ भनेर पनि यहाँहरूले सम्झिने भने यो पशुपतिनाथलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ विश्व सम्पदा सूचीमा, विश्व सम्पदामा सूचीकृत सम्पदामा चाहिँ कहिले त भन्दा सन् 1979मा, सन् 1979मा कसले भन्दा युनेस्कोले चाहिँ सन् 1979मा यसलाई विश्व सम्पदा सूचीमा सूचीकरण गरेको थियो भनेर युनेस्कोले सूचीकरण चाहिँ सन् 1979मा गरेको थियो भनेर पनि यहाँहरूले यसको स्थापना गर्ने राजा प्रचण्डदेव हुन् र राष्ट्र देवताको मान्यता दिने अंशुवर्मा हुन् भने यसलाई स्वर्णमय बनाउने भास्कर वर्मा, पशुपतिनाथका देवल बनाउने सुपुष्प हुन् र त्यस्तै पशुपतिनाथ अगाडिको बसाहा बनाउने चाहिँ जगतजङ हुन् र भट्ट पुजारी राख्ने चलन चाहिँ यक्ष मल्ल हुन् भने महास्नान गराउने अभय मल्ल हुन् र त्यस्तै लवकुशको मूर्तिको स्थापना जयस्थिति मल्लले गरेका थिए भने यो 264 हेक्टर क्षेत्रफलमा फैलिएको छ।
र यसको मूर्ति बनाउने जयसिंह देव हुन् र पशुपतिनाथका प्रथम पुजारी स्वामी शेखरानन्द हुन् र त्यस्तै हालका पुजारी चाहिँ गणेश भट्ट हुन् भने यो कुन शैलीमा निर्माण गरिएको छ भन्दा पशुपतिनाथ प्यागोडा शैलीमा निर्माण गरिएको मन्दिर हो र यसलाई विश्व सम्पदा सूचीमा सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो भनेर पनि यहाँहरूले यो सम्झिने, भगवान पशुपतिनाथलाई सम्झिने। र पशुपतिनाथका अर्को कुरा भनेको पशुपतिका मै छौँ हामी, पशुपतिका चारवटा मुखहरूले के के कुरालाई जनाउँछ भनेर सोध्छ। पशुपतिका चार मुखले चाहिँ केलाई जनाउँछ भन्दा पूर्वी मुखले, पूर्वी मुखले चाहिँ पशुपतिको पूर्वी मुखले के जनाउँछ त भन्दा पूर्वले तत्पुरुष जनाउँछ, तत्पुरुष। पश्चिममा सद्योजात, पश्चिम मुखले के जनाउँछ भन्दा पश्चिम मुखले सद्योजात। उत्तर मुखले चाहिँ के जनाउँछ त भन्दा उत्तरले वामदेव र दक्षिणले अघोर, उत्तरले वामदेव र दक्षिण मुखले चाहिँ अघोर जनाउँछ भनेर दक्षिणले अघोर भनेर सम्झिने, दक्षिणले अघोर जनाउने, अघोर है। दक्षिण मुखले चाहिँ के जनाउँछ त भन्दा अघोर भनेर। बसा भनेको के हो भन्नुभयो? बसा भनेको पशुपतिनाथ अगाडि भएको त्यो जुन गोरु हुन्छ नि साँडे, साँडेलाई बसा भनिएको हो है। बसा भनेको साँडे हो, त्यसैले बसा भनेको साँडे भनेर बुझ्नु होला। पशुपतिनाथ भगवानको अगाडि एउटा साँडे छ जसलाई बसा भनेर भनिन्छ है। यो पशुपतिनाथको कुरा भयो। र त्यसपछि यहाँहरूले अर्को जान्नुपर्ने विषय भनेको के हो भने हामीले जान्दा चाहिँ पशुपतिनाथपछि विभिन्न कालका प्रथम राजाहरू भनेर सम्झिने, विभिन्न कालका प्रथम राजाहरू, विभिन्न कालका प्रथम राजा, कालका प्रथम राजाहरू, विभिन्न कालका प्रथम राजाहरू, विभिन्न कालका प्रथम राजाहरू के के त भन्दा विभिन्न कालका प्रथम राजाहरू सम्झिने। शुभु अवकना, शुभु अवकना, शुभु अवकना कना स्वनिम अपारवरा, शुभु अवकना स्वनिम अपारवरा, अपारवरा वरा, शुभु अवकना स्वनिम अपारवरा, लिजाउ ढकिया गोबुठवा, लिजाउ ढकिया या गोभुठवा, लिजाउ ढकिया गोभुठवा भनेर यहाँहरूले सम्झिने। यो लिजाउ ढकिया गोभुठवा भनेर। अब यो भन्न खोजिएको के हो त भन्दा यसमा चाहिँ प्रथम राजाहरू टपिक्स लेख्नु होला, मैले टपिक्स पनि। यो सुबाट सूर्यवंशी, सूर्यवंशी को हुन् त भन्दा भूबाट भूमि वर्मा, सूर्यवंशी भूमि वर्मा, भूमि वर्मा। र त्यस्तै अहिरवंशी, अहिरवंशी को हुन् त भन्दा बरसिंह, अब भनेको अहिरवंशी बरसिंह, अहिरवंशी बरसिंह भनेर सम्झिने। यो कुन क्लास हुँदैछ? खरिदारको हो भन्नुभयो। यो खरिदार शिक्षक सेवा सबैलाई, यो खरिदार शिक्षक सेवा मात्र होइन कि वर्ल्ड ब्याङ्कसम्मलाई काम लाग्ने गरी यो नेपालको इतिहास हो है। नेपालको इतिहास सबैलाई काम लाग्छ र सबैमा छ। यो प्रास वर्ल्ड संस्थान सबैमा काम लाग्छ। तपाईँले यो खरिदारको उसको टपिक्स भन्दा नि नेपालको इतिहास टपिक्स पढ्दै हुनुहुन्छ, त्यसैले तपाईँले आफ्नो सिलेबस हेर्ने, सिलेबसमा नेपालको इतिहास छ कि छैन भनेर हेर्ने है। यो भनेको यो सबैलाई काम लाग्ने टपिक्स हो र तपाईँले खरिदार पढ्दै हुनुहुन्छ भने खरिदारलाई काम लागिहाल्यो। नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, यो हरेकलाई हरेक ठाउँमा काम दिने टपिक्स हो है। नेपालको इतिहास हामी पढ्दैछौँ है, त्यसैले तपाईँ स्पेसल्ली एउटा चाहिँ भनेर नबस्ने, फेरि मेरो टपिक छैन नभन्ने है, यसमा चाहिँ कन्फ्युज नहुने, यो सबैलाई काम दिने हो। अहिरवंशी बरसिंह हो, बरसिंह। र त्यस्तै कर्णाटवंशी, कर्णाटवंशी चाहिँ के हो त भन्दा कर्णाटवंशी नान्यदेव हो, कर्णाटवंशी नान्यदेव, कर्णाटवंशी प्रथम राजा भनेर नान्यदेवलाई चिनिन्छ। कर्णाटवंशी नान्यदेव हुन् भनेर कर्णाटवंशी नान्यदेव। र यो लिजाउ ढकिया गोबुठवालाई मैले एकछिन के रे। र यो सोबाट सोमवंशी, सोमवंशी को त भन्दा सोमवंशी निमिष हुन्, सोमवंशी प्रथम राजा निमिष हुन् है, सोमवंशी निमिष हुन्।
र त्यस्तै यो निवेश मबाट मल्ल, मल्लवंशी को हुन् त भन्दा मल्लवंशी अरिदेव मल्ल हुन्, अरिदेव मल्ल, अरिदेव मल्ल हुन् भने यो मल्लवंशी अरिदेव मल्ल हुन् भने पाटनका प्रथम राजा को हुन् त भन्दा पाटनका प्रथम राजा रणमल्ल हुन्। जब यक्षे मल्लले आफ्ना छोराहरूलाई राज्य विभाजन गरेर काठमाडौँ उपत्यकालाई राज्य विभाजन गरेर आफ्ना छोराहरूलाई राज्य दिए, तब चाहिँ पाटन, काठमाडौँ र भक्तपुर तीनवटा राज्य छुट्याएका थिए र जसमध्ये पाटनको भाग चाहिँ रणमल्लको भागमा परेको थियो। त्यही अनुसार चाहिँ पाटन रणमल्ल है, रणमल्ल। र त्यस्तै रण र भक्तपुरका को हुन् त भन्दा भक्तपुरका राय मल्ल, भक्तपुरका राय मल्ल भनेर भक्तपुरका प्रथम राजा चाहिँ राय मल्ल हुन् भनेर भक्तपुरका प्रथम राजा राय मल्ल भनेर सम्झिने। र अर्को लिजाउ ढकिया, लिजाउ ढकिया या गोभुठवा, लिजाउ ढकिया गोभुठवा, गोभुठवा भनेको लिबाट लिच्छवी, लिच्छवी कहाँ को हुन् त भन्दा लिच्छवी वंशी को हुन् भन्दा जयदेव प्रथम, जयदेव प्रथम, प्रथम। त्यस्तै उध भनेको उपत्यकाका प्रथम राजा को हुन् त भन्दा धर्माकर, उपत्यकाका प्रथम राजा चाहिँ धर्माकर हुन्, धर्माकर, उपत्यकाका प्रथम राजा धर्माकर हुन् भने कि या भनेको किराँत वंशी प्रथम राजा को हुन् त भन्दा किराँत वंशी प्रथम राजा चाहिँ एलम्बर हुन्, किराँतका एलम्बर हुन् भनेर किराँत वंशी प्रथम राजा चाहिँ एलम्बर हुन् भनेर सम्झिने भने गोभू भनेको गोपाल वंशी प्रथम राजा को हुन् त भन्दा गोपालका हामी हिजो पढेका थियौँ अस्ति, गोपाल वंशी भुक्तमान हुन्, गोपाल वंशी भुक्तमान, भुक्तमान। र त्यस्तै ठकुरी वंशी को हुन् त भन्दा ठकुरी वंशी चाहिँ भास्कर देव हुन् भनेर ठकुरी वंशी प्रथम राजा भास्कर देव हुन् भनेर यहाँहरूले सम्झिने। ठकुरी वंशी प्रथम राजा चाहिँ भास्कर देव हुन् भनेर सम्झिने है। एकजना भन्नुभयो पुलिसको इन्सपेक्टरको पनि तयारी हुनु पर्यो। नेपालको इतिहास पुलिसदेखि आर्मीसम्म, आर्मीदेखि निजामतीसम्म यो सबैलाई हुने टपिक्स हो, त्यसैले यो सबैलाई मिल्छ है। अरू स्पेसल टपिक्सको कुरा गर्नुभएको हो भने अरू पनि हुन्छ, तपाईँले हुँदैन भन्ने कुरा हुन्न है। र त्यसपछि अर्को कुरा हामीले के सम्झिने भने यसमा चाहिँ प्रथम राजापछि अन्तिम राजाहरू सम्झिने सूत्र के त भन्दा अन्तिम राजाहरू विभिन्न कालका अन्तिम राजा सम्झिने सूत्र, अन्तिम राजा सम्झिने सूत्र चाहिँ काज पाते भर, काज पाते भर भर ठस तनहर, काज पाते भर ठस तनहर, ठस तनहर है। सुबाकी गसुबी गोप्री, गसुबी गोप्री गोए चौका आबु पाप्री, गोए चौका आबु पाप्री भनेर गोए चौका आबु पाप्री है। काज पाते भर ठस तनहर भनेर यो भनेको काज भनेको काठमाडौँ, काठमाडौँका को हुन् त भन्दा काठमाडौँका जयप्रकाश मल्ल, काठमाडौँका जयप्रकाश मल्ल हुन्। काठमाडौँका प्रथम राजा अन्तिम राजा जयप्रकाश मल्ल। त्यस्तै पाटनका अन्तिम राजा, पाटनका अन्तिम राजा को हुन् त भन्दा तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, पाटनका अन्तिम राजा तेज नरसिंह मल्ल। र भक्तपुरका अन्तिम राजा, भक्तपुरका अन्तिम राजा चाहिँ को हुन् त भन्दा भक्तपुरका रणजित मल्ल, रणजित मल्ल। यो भर भनेको भक्तपुरका रणजित मल्ल। त्यस्तै ठस भनेको ठकुरी वंशी शङ्करदेव, ठकुरी वंशी को हुन् त भन्दा शङ्करदेव हुन्, ठकुरी वंशी शङ्करदेव हुन्, शङ्करदेव। र त्यस्तै तनहुँका को हुन् त भन्दा हरकुमार, तनहुँका अन्तिम राजा को हुन् भन्दा हरकुमार दत्तसेन। हरकुमार दत्तसेन चाहिँ तनहुँका अन्तिम राजा को हुन् त भन्दा हरकुमार दत्तसेन हुन् भनेर हरकुमार दत्तसेन चाहिँ तनहुँका अन्तिम राजा हुन्। र त्यस्तै अब शोभा भनेको के हो त भन्दा सोमवंशी को हुन् त भन्दा सोमवंशी चाहिँ भास्कर देव, भास्कर वर्मा। सोमवंशी को हुन् त भन्दा भास्कर वर्मा। त्यस्तै कि ग भनेको किराँत वंशी को हुन् त भन्दा किराँतका गस्ती, किराँतका अन्तिम राजा को हुन् त भन्दा गस्ती। त्यस्तै सुबी भनेको को त भन्दा सूर्यवंशी अन्तिम राजा को हुन् त भन्दा सूर्यवंशी अन्तिम राजा विजय कामदेव, विजय कामदेव, विजय कामदेव चाहिँ सूर्यवंशी अन्तिम राजा चाहिँ को हुन् त भन्दा विजय कामदेव। त्यस्तै गोर्खाका अन्तिम राजा को हुन् त भन्दा गोर्खाका अन्तिम राजा को हुन् भन्दा पृथ्वी नारायण शाह, पृथ्वी नारायण शाह चाहिँ गोर्खाका अन्तिम राजा पृथ्वीनारायण शाह हुन् भने गोपाल वंशी अन्तिम राजा को हुन् त भन्दा गोपाल वंशी अन्तिम राजा चाहिँ यक्षगुप्त हुन्। गोपाल वंशी अन्तिम राजा यक्षगुप्त हुन् भनेर यक्षगुप्त हुन् भने चौदण्डीका अन्तिम राजा को हुन् त भन्दा चौदण्डीका अन्तिम राजा कर्णसेन हुन्। चौदण्डीका अन्तिम राजा कर्णसेन। त्यस्तै आहिरवंशी अन्तिम राजा चाहिँ को हुन् त भन्दा आहिरवंशी अन्तिम राजा भुवन सिंह, भुवन सिंह। आहिरवंशी अन्तिम राजा चाहिँ भुवन सिंह हुन्, भुवन सिंह हुन् भने पाल्पाका अन्तिम राजा को हुन् त भन्दा पाल्पाका पृथ्वीपाल सेन हुन्। पाल्पाका पृथ्वीपाल सेन, पाल्पाका को हुन् त भन्दा पृथ्वीपाल सेन चाहिँ पाल्पाका अन्तिम राजा पृथ्वीपाल सेन हुन् भनेर यसरी चाहिँ तपाईले अन्तिम राजाहरू पनि सम्झिने, अन्तिम राजाहरू पनि सम्झिने है, अन्तिम राजाहरू भनेर तपाईले सम्झिने, यो अन्तिम राजाहरूलाई सम्झिने फर्मुला। र त्यस्तै यहाँले अर्को कुरा सम्झिने भनेको के हो भन्दा अब हामी जाउँ नेपालको आधुनिक इतिहासको केही कुरा गरौँ। नेपालको आधुनिक इतिहास है, आधुनिक इतिहासमा यहाँहरूले यसपछि एउटा चाहिँ हामी अगाडि छोडेका केही ऐतिहासिक पुस्तक र तिनका लेखक है, ऐतिहासिक पुस्तक र लेखक यहाँ लेख्ने, ऐतिहासिक पुस्तक र लेखक, ऐतिहासिक पुस्तक र लेखक, लेखक को हो त भन्दा ऐतिहासिक पुस्तक र लेखकको कुरा गर्दा को को हुन् त भन्दा ऐतिहासिक पुस्तक र लेखकमा के के त भन्दा शब्दविद्या, शब्दविद्या अंशुवर्मा, शब्दविद्या अंशुवर्मा, मानव न्यायशास्त्र, मानव न्यायशास्त्र को हुन् त भन्दा जयस्थिति मल्ल, मानव न्यायशास्त्रका रचयिता को हुन् त भन्दा जयस्थिति मल्ल। उषाहरण, उषाहरणका रचयिता को हुन् त भन्दा भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्ल। सङ्गीत चन्द्र, चन्द्रका लेखक को हुन् भन्दा जगतज्योति मल्ल, जगतज्योति मल्ल। सङ्गीत चन्द्रका लेखक चाहिँ को हुन् त भन्दा जगतज्योति मल्ल हुन्। सङ्गीत चन्द्रका लेखक जगतज्योति मल्ल। र त्यस्तै अर्को मकैको खेती है, मकैको खेतीका लेखक, मकैको खेतीका लेखक चाहिँ को हुन् त भन्दा कृष्णलाल अधिकारी, कृष्णलाल अधिकारी चाहिँ मकैको खेतीका लेखक कृष्णलाल अधिकारी हुन्, अधिकारी मकैको खेतीका लेखक हुन् भने त्यस्तै अर्को चाहिँ मकैको खेतीपछि अर्को पुस्तक चाहिँ वेदमा के छ, वेदमा के छ भन्ने पुस्तकका लेखक काले राई, काले राई, जसलाई स्वामी प्रपन्नाचार्य पनि भनिन्छ। स्वामी प्रपन्नाचार्य है, स्वामी प्रपन्नाचार्य भनेर भनिन्छ। काले राई, स्वामी प्रपन्नाचार्य। र त्यस्तै उसैका लागि भन्ने पुस्तकका लेखक श्री 5 महेन्द्र। उसैका लागिका लेखक चाहिँ को हुन् त भन्दा श्री 5 महेन्द्र, श्री 5 महेन्द्र। यो फेरि साहित्य कलाको कुरो कहाँ यहाँ आयो भन्नु होला, यो इतिहाससँग सम्बन्धित पुस्तकहरू हुन् है, इतिहास सम्बन्धित पुस्तक हुन् भनेर सम्झिने। इतिहाससँग सम्बन्धित लिच्छवी कालको सँगसँगै मल्ल भनेको एउटा उपाधि हो र लिच्छवी कालको रोल क्रमबाटै मल्ल आएको हुनाले लिच्छवीकालीन कतै कतै त भेटिन्छ, नत्र आधिकारिक रूपमा लिच्छवीकालीन अन्तिम राजा चाहिँ भेटिँदैन है, अन्तिम राजा चाहिँ छैन। उसैका लागि श्री 5 महेन्द्र। त्यस्तै सत्कर्म रत्नावली, सत्कर्म रत्नावलीका लेखक चाहिँ गिरवाण युद्ध विक्रम शाह। तपाईहरुको बुकमा अलि छरपष्ट छ, यसलाई चाहिँ गिरवाण युद्ध विक्रम शाह, युद्ध विक्रम शाह, गिरवाण युद्ध विक्रम शाह भनेर सत्कर्म रत्नावलीका लेखक चाहिँ को हुन् त भन्दा गिरवाण युद्ध विक्रम शाह भने अक्षराङ्क नामक पुस्तकका लेखक, अक्षराङ्क र प्राकृत व्याकरण, प्राकृत व्याकरणका लेखक चाहिँ को हुन् त भन्दा जय पृथ्वीबहादुर सिंह हुन्। जय पृथ्वीबहादुर सिंह हुन् भनेर अक्षराङ्क र प्राकृत व्याकरणका लेखक जय पृथ्वीबहादुर सिंह हुन् भनेर जय पृथ्वीबहादुर सिंह चाहिँ यो अक्षराङ्क र प्राकृत व्याकरणका लेखक हुन् भनेर सम्झिने। र फेरि हेर्ने शब्द विद्या कसले लेखेका हुन्? शब्द विद्या अंशुवर्मा, मानव न्यायशास्त्र जयस्थिति मल्ल, उषा आहरण भूपतिन्द्र मल्ल। त्यस्तै सङ्गीत चन्द्र भनेर जगतज्योति मल्लले लेखेको पुस्तक हो। मकैको खेती नामक पुस्तक चाहिँ सुब्बा कृष्णलाल अधिकारीले लेखेका हुन् भने वेदमा के छ नामक पुस्तक चाहिँ काले राई अर्थात् स्वामी प्रपन्नाचार्यले लेखेका हुन्। त्यस्तै उसैका लागि भन्ने पुस्तक श्री 5 महेन्द्रले लेखेका हुन् भने सत्कर्म रत्नावली गिरवाण युद्ध विक्रम शाहको कृति हो र अक्षराङ्क र प्राकृत व्याकरण जय पृथ्वीबहादुर सिंहको कृति हो भनेर पनि यहाँहरूले सम्झिने यो ऐतिहासिक पुस्तक र लेखक। अर्को कुरा अब हामी आधुनिक इतिहासमा जाउँ। नेपालको आधुनिक इतिहास, आधुनिक इतिहासको कुरा गर्दा नेपालका प्रथम 6 प्रधानमन्त्रीहरू, प्रथम 6 प्रधानमन्त्री, नेपालका प्रथम 6 प्रधानमन्त्रीहरू को को हुन् त भन्दा नेपालका प्रथम 6 प्रधानमन्त्रीहरू भी र पुर फमा है, भी र पुर फमा भनेर प्रथम 6 प्रधानमन्त्रीहरू भी र पुर फमा है, भी र पुर फमा। यो भनेको भीमसेन थापा, भीबाट भीमसेन थापा। अब यो दुईटा र र दियो नि, र र दिएपछि एउटा रङ्गनाथ पौडेल र अर्को रणजङ पाण्डे भन्ने हुन्। अल्फाबेटिकल्ली हेर्ने, म यहाँ पहिला लेखौँ अनि म तपाईहरुलाई बुझाइदिन्छु। रङ्गनाथ पौडेल, त्यस्तै पुष्कर शाह, अर्को रबाट रणजङ पाण्डे, फबाट फत्तेजङ शाह, माबाट माथवर सिंह थापा, माथवर सिंह थापा भनेर पहिलो प्रधानमन्त्री भीमसेन थापा, दोस्रो रणजङ रङ्गनाथ पौडेल, तेस्रो पुष्कर शाह, चौथो रणजङ पाण्डे, पाँचौँ फत्तेजङ र छैटौँ माथवर सिंह।
यो बुकहरूतिर माथवर सिंह अगाडि फत्तेजङ पछाडि छ, तर त्यो होइन, फत्तेजङ अगाडि हुन् र माथवर सिंह पछाडि हो। आधिकारिक रूपमा चाहिँ फत्तेजङ अगाडि प्रधानमन्त्री भइसकेका हुन् भने माथवर सिंह पछाडि हो भनेर सम्झिने। र यो दुईटा रङ्गनाथ पनि जानियो, रणजङ पनि जानियो भने र र त कमन आइहाल्यो, त्योभन्दा पछाडिको अक्षर हेर्ने, ग भन्दा अगाडि अण छ। अल्फाबेटिकल्ली हेर्दा चाहिँ ग अगाडि आउँछ कि अण अगाडि आउँछ भन्दा ग अगाडि आउने हुनाले रङ्गनाथ पौडेल अगाडि, रणजङ पाण्डे पछाडि भनेर यसलाई चाहिँ तपाईँले सम्झिने है, रणजङ र रङ्गनाथ भनेर सम्झिने। र त्यस्तै नेपालका प्रथम 6 प्रधानमन्त्रीपछि अर्को जान्ने कुरा भनेको तपाईँहरूले गोर्खा राज्य भनेर जान्नुपर्छ। एउटा गोर्खा राज्य, एउटा राज्य थियो गोर्खा राज्य। यो गोर्खा राज्यको स्थापना त कहिले त भन्दा स्थापना 1616 भाद्र 25 गते, भाद्र 25 गते यसको स्थापना कहिले भएको भन्दा 1616 भाद्र 25 गते भएको थियो भने स्थापना गर्ने चाहिँ को हुन् त भन्दा यो स्थापना गर्ने द्रव्य शाह हुन्। द्रव्य शाह चाहिँ स्थापना गर्ने राजा चाहिँ गोर्खा राज्यको स्थापना गर्ने राजा द्रव्य शाह हुन् भने यिनले हराएका जाति को हुन् त भन्दा हराएका जाति कुन जातिलाई हराएर राज्य स्थापना गरेका थिए भन्दा हराएका जाति चाहिँ खड्का जाति हुन्। खड्का जाति, हराएका जाति चाहिँ खड्का जाति हुन् भने यो दौड चाहिँ कुन हो त भन्दा दौड चाहिँ लिगलिगे दौडमा हराएर, लिगलिगे नामक दौडमा हराएर, लिगलिगे दौडमा हराएर यिनले गोर्खा राज्यको स्थापना गरेका थिए। लिगलिगे दौडेर राज्यको स्थापना गरेका हुन् भनेर गोर्खा राज्यको स्थापना चाहिँ गरेका। र यो गोर्खामा अहिले पनि एक दिने राजा घोषणा गर्ने चलन छ। हरेक वर्ष चाहिँ यहाँ दौडाइन्छ लिगलिगे दौड र एक दिनको राजा घोषणा गरिन्छ। त्यो एक दिने राजा चाहिँ यसपालिको 2076 को राजा चाहिँ अनिश थापा भएका छन्। अनिश थापा चाहिँ 2076 को लिगलिगे दौड जितेर गोर्खा राज्यको राजा भएका है। 2076 को राजा चाहिँ को भयो त भन्दा यो 2076 को राजा चाहिँ अनिश थापा भएका थिए भनेर अनिश थापा चाहिँ 2076 को राजा भएका भनेर यहाँहरूले सम्झिने यो राजा। त्यसपछि आउँछ हामी पृथ्वीनारायण शाहको बारेमा जान्नुपर्छ। पृथ्वीनारायण शाह, अब अर्को भनेका पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको बारेमा जान्दा नम्बर 1 मा त यिनको जन्म चाहिँ कहिले त भन्दा जन्म 1779 पौष 27 गते, 1779 पौष 27 गते यिनको जन्म भएको थियो। 1779 पौष 27 गते पृथ्वीनारायण शाहको जन्म भएको थियो भने मृत्यु चाहिँ 1831 माघ 1 गते भएको हो। यिनको मृत्यु 1831 माघ 1 मा भएको थियो। 1831 माघ 1 मा पृथ्वीनारायण शाहको मृत्यु भएको थियो भनेर सम्झिने। र यिनका बाबु चाहिँ को हुन् त भन्दा पारिवारिक हिसाबले हेर्ने हो भने बाबु नरभूपाल हुन्। बाबु नरभूपाल हुन् भने आमा चाहिँ को हुन् त भन्दा आमा कौशल्यावती, यिनकी आमा कौशल्यावती हुन्। कौशल्यावती हुन् भने यिनको पालन पोषण आमाको मृत्युपछि यिनको पालन पोषण कसले गरिन् भन्दा पालन पोषण चन्द्र प्रभावतीले, चन्द्र प्रभावतीले यिनको पालन पोषण गरेकी थिइन्। पालन पोषण कसले गर्यो भन्दा चन्द्र प्रभावतीले चाहिँ यिनको पालन पोषण गरेकी थिइन् भनेर चन्द्र प्रभावतीले यिनको पालन पोषण गरेकी भनेर सम्झिने। र यिनी 7 महिनामा जन्म, अर्को कुरा भनेको 7 महिनामा जन्म, 7 महिनामा जन्म है, 7 महिनामा जन्म र लिएको गोत्र है, गोत्र चाहिँ भारद्वाज त्यागेका, भारद्वाज त्यागेर कश्यप गोत्र चाहिँ लिएका, कश्यप लिएका, भारद्वाज त्यागेर कश्यप गोत्र चाहिँ यिनले धारण गरेका हुन् भनेर कश्यप गोत्र धारण गरेका है, कश्यप गोत्र धारण गरेका थिए भने यिनले सर्वप्रथम विजय हासिल गरेको पहिलो विजय चाहिँ कहाँ हो त भन्दा पहिलो विजय नुवाकोट। पहिलो विजय कहाँ हो त भन्दा पहिलो विजय चाहिँ नुवाकोटमा हो भनेर नुवाकोटमा यिनको पहिलो विजय चाहिँ नुवाकोटमा थियो भने यिनले नुवाकोट विजयसँगै मार्ने व्यक्ति, मारेका व्यक्ति चाहिँ को हुन् त भन्दा जयन्त राणा हुन्। मारेका व्यक्ति को हुन् त भन्दा जयन्त राणा। जयन्त राणा चाहिँ नुवाकोट विजयसँगै मारेका व्यक्ति जयन्त राणा हुन् भने पृथ्वीनारायण शाहले काठमाडौँ राजधानी घोषणा चाहिँ कहिले गरे भन्दा काठमाडौँ राजधानी घोषणा चाहिँ कहिले त भन्दा 1826 चैत्र 10 गते, चैत्र 10 गते चाहिँ काठमाडौँलाई राजधानी घोषणा गरेका थिए भनेर 1826 चैत्र 10 गते यिनले गरेका थिए भने यिनले चलाएको चलनको कुरा गर्ने भने लाल मोहर लाउने चलन चाहिँ यिनले चलाएका हुन्। लाल मोहर भनेर लाल मोहर लगाउने चलन, लाल मोहर लगाउने चलन चाहिँ पृथ्वीनारायण शाहले चलाएका हुन् भनेर लाल मोहर लगाउने चलन कसले चलाए त भन्दा लाल मोहर लगाउने चलन चाहिँ पृथ्वीनारायण शाहले चलाएको चलन हो भनेर पनि हामी सम्झिने। यो पृथ्वीनारायण शाहको कुरा भयो। र अर्को के भन्छ भने पृथ्वीनारायण शाहलाई फेरि एकचोटि सम्झौँ। जन्म 1779 पौष 27 गते, 7 महिनामा यिनको जन्म भएको थियो र यिनको मृत्यु 1831 माघ 1 गते बाबु नरभूपाल र आमा कौशल्यावतीको कोखबाट जन्मिएका र यिनको पालन पोषण गर्ने मान्छे चाहिँ चन्द्र प्रभावती हुन् भने यिनले चलाएको चलन लालमोहर हो र काठमाडौँलाई राजधानी घोषणा गरेका थिए पृथ्वीनारायण शाहले 1826 चैत्र 10 गते नेपालको राजधानी काठमाडौँ भनेर घोषणा गरेका हुन् भने यिनले सर्वप्रथम विजय हासिल गरेको नुवाकोट हो। विक्रम सम्वत 1801 मा नुवाकोट विजय हासिल गरेका थिए र नुवाकोट विजयसँगै मारेका व्यक्ति को हुन् त भन्दा जयन्त राणा हुन् है। नुवाकोट विजयसँगै मारेका व्यक्ति जयन्त राणा हुन् भनेर जयन्त राणा चाहिँ नुवाकोट विजयसँगै मारिएका व्यक्ति हुन् भनेर सम्झिने। अर्को भनेको के हो त भन्दा यिनको विजय अभियान। विजय अभियानलाई हामी कसरी सम्झिने त भन्दा पृथ्वीनारायण शाहको विजय अभियानलाई हामी सम्झिँदा पृथ्वीनारायण शाहको विजय अभियान 1801 लेख्ने, 3 लेख्ने, 16, पहिला अङ्क लेख्ने, 19, 22, 25, 26, 29 र 31 भनेर 1, 3, 16, 19, 22, 25, 26, 29 र 31 भनेर यहाँहरूले सम्झिने, 29 र 31। अब पहिलो भनेको अघि मैले भनिहालेँ, पहिलो भनेको नुवाकोटमा हो। यो सबै डेट मैले यहाँ एक किन लेखेको भने यिनीहरू विक्रम सम्वत 1800 का डेटहरू हुन्। विक्रम सम्वत 1800 का डेटहरू हुन्। 1801, 1803, 1816, 1819, 1825, 1826, 1829 र 1831 भनेर एक नुवाकोट हो, दुई तिनमा नालदुम, तिनमा नालदुम, नालदुम चाहिँ तिनमा, त्यस्तै 16मा काभ्रे गरिएको थियो, 16मा काभ्रे गरेका थिए, काभ्रे 16, 19मा मकवानपुर, 19मा मकवानपुर, त्यस्तै 22मा किर्तिपुर, 22मा किर्तिपुर र 25मा काठमाडौँ र ललितपुर, ललितपुर थियो भने 26मा कहाँ त भन्दा 26मा भक्तपुर, 26मा भक्तपुर, 29मा चौदण्डी, 31मा विजयपुर, 31मा विजयपुर। नुवाकोट, नालदुम, काभ्रे, मकवानपुर, किर्तिपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, चौदण्डी र विजयपुर भनेर यी चाहिँ पृथ्वीनारायण शाहले विजय गरेका ठाउँहरू र कहिले कहिले गरे भनेर धेरै साथीहरूले मिति घोक्न अप्ठ्यारो हुन्छ भन्नुहुन्थ्यो। यसरी घोक्यो भने कसरी अप्ठ्यारो हुन्छ? एउटा निश्चित सिरिजलाई टक्क लिने, एउटा निश्चित अवधिलाई अनि सर पढ्ने 1, 3, 16, 19, 22, 25, 26, 29, 31 र के के भन्दा नुवाकोट, नालदुम, काभ्रे, मकवानपुर, किर्तिपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, चौदण्डी र विजयपुर भनेर सर पढ्यो भने बगेर आउँछ कि यो आफै आउँछ है, आफै आउँछ भनेर यहाँहरूले सम्झिने। र यसपछि अर्को जान्ने विषय छ यहाँहरूले सुगौली सन्धि। सुगौली सन्धि, सुगौली सन्धिको कुरा गर्दा के हो त भन्दा सुगौली सन्धि भएको कहिले त भन्दा सुगौली सन्धिमा हस्ताक्षर 1816 मार्च 3 मा भएको थियो। यसमा हस्ताक्षर 1816 मार्च 3 मा भएको थियो भने यो लागू चाहिँ 1816 मार्च 4 बाट भएको, मार्च 4 बाट। त्यसैले सुगौली सन्धि कहिले भएको थियो भन्दा दुईवटा डेट भेट्नुहुन्छ नि यहाँहरूले। त्यो दुईवटा डेट भनेको एउटा 1816 मार्च 3 र अर्को 1816 मार्च 4 हो लागू चाहिँ। त्यस्तै यसमा जम्मा धारा कति छन् त भन्दा धारा 7वटा छन्। सुगौली सन्धिमा जम्मा धारा 7वटा छन् भने हरेक सन्धि भनेको हरेक सन्धि हुँदा बित्तिकै नेपालको तर्फबाट कसले हस्ताक्षर गर्यो भन्ने जान्नुपर्छ। नेपालको तर्फबाट हस्ताक्षर, नेपालबाट हस्ताक्षर चाहिँ कसले गरे त भन्दा गजराज मिश्रले। गजराज मिश्रले चाहिँ नेपालबाट हस्ताक्षर गर्ने गजराज मिश्र हुन् भनेर नेपालबाट हस्ताक्षर गर्ने चाहिँ को थिए भन्दा गजराज मिश्र र चन्द्रशेखर उपाध्याय है। गजराज मिश्र मात्रै होइनन् कि चन्द्रशेखर उपाध्याय पनि हुन्। नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। बुकहरूमा गजराज मिश्र मात्र भेटिन्छ, त्यसैले भोलि के सोध्न सक्छ भने चन्द्रशेखर उपाध्याय भनेर तपाईहरुलाई सोध्न सक्छ, यसमा चनाखो हुने। र इस्ट इन्डिया कम्पनीको तर्फबाट इस्ट इन्डियाबाट हस्ताक्षर गर्ने जनरल ब्राडसा है। इस्ट इन्डिया कम्पनीको तर्फबाट जनरल ब्राडसा चाहिँ इस्ट इन्डिया कम्पनीको तर्फबाट हस्ताक्षर गर्ने जनरल ब्राडसा हुन् भनेर सम्झिने भने त्यति बेला नेपालको प्रधानमन्त्री को थिए त राजा को थिए भन्दा कुन राजाको पालामा भन्दा गिरवाण युद्ध विक्रमको पालामा, गिरवाण युद्धको पालामा भने प्रधानमन्त्री को थिए त भन्दा सुगौली सन्धि हुँदा प्रधानमन्त्री को थिए त भन्दा भीमसेन थापा। भीमसेन थापा चाहिँ यो सुगौली सन्धि हुँदा प्रधानमन्त्री भीमसेन थापा थिए भनेर भीमसेन थापा चाहिँ सुगौली सन्धि हुँदा प्रधानमन्त्री थिए भनेर पनि हामी सुगौली सन्धिको बारेमा सम्झिने है, सुगौली सन्धि। र अब हामी यसपछि शाहकालीन अन्य इतिहासको कुरा गरौँ। यो पछि शाहकालीन अन्य इतिहासको कुरा गर्दा सबैभन्दा धेरै शासन गर्ने, सबैभन्दा धेरै शासन गर्ने शाह राजा चाहिँ धेरै शासन गर्ने शासन चाहिँ श्री पाँच त्रिभुवनले गरेका थिए। श्री पाँच त्रिभुवनले कति वर्ष त भन्दा 5 वर्ष, के अरे 43 वर्ष है, सबैभन्दा धेरै 43 वर्ष चाहिँ शासन गरेका थिए। श्री पाँच त्रिभुवनले 43 वर्ष शासन गरेका थिए भने त्रिभुवनको पालामा 6 जना प्रधानमन्त्रीहरू भएका थिए। च बिजु प म मा भनेर चबिजु पमुमा भन्ने यिनका पालाका चन्द्र भीम जुद्ध, पद्मा मोहन र मातृका प्रसाद कोइराला चाहिँ यिनका पालाका हुन् भने सबै अर्को कुरा भनेको यहाँहरूले विजय अभियानको स्वर्णयुग भनेर बहादुर शाहको शासनकाललाई चिनिन्छ भने वीरविक्रम उपाधि पाउने गिरबाण युद्ध विक्रम शाह हुन् भनेर यो शाहकालीन र शाहकालमा यो शाहकालीन कुरा गर्दा चाहिँ शाहकालको विभिन्न शाहकालमा तपाईको के त भन्दा चाहिँ शाहकालको कुरा गर्दा सन्की युवराज भनेर, सन्की युवराज भनेर श्री 5 सुरेन्द्र, युवराज सुरेन्द्रलाई चिनिन्छ। श्री 5 सुरेन्द्र भने अयोग्य राजा भनेर, अयोग्य राजा भनेर कसलाई चिनिन्छ त भन्दा राजेन्द्रलाई, श्री 5 राजेन्द्रलाई अयोग्य राजा भनेर शाहकालमा अयोग्य राजा भनेर श्री 5 राजेन्द्रलाई चिन्ने गरिन्छ। श्री 5 राजेन्द्रलाई अयोग्य राजा भनेर चिन्ने गरिन्छ भनेर सम्झिने भने बुलेट महाराज भनेर श्री 5 त्रिलोक्यलाई चिनिन्थ्यो। बुलेट महाराज भनेर, बुलेट महाराज भनेर श्री 5 त्रिलोक्य, श्री 5 त्रिलोक्यलाई बुलेट महाराज भनेर श्री 5 त्रिलोक्यलाई चिन्ने गरिन्थ्यो भने स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिन्ने गरिन्छ। शाहकालमा स्वामी महाराज भनेर रणबहादुर शाह भनेर रणबहादुर शाहलाई चिनिन्छ। स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिन्ने गरिन्छ भनेर यो शाहकालीन अन्य कुरा पनि यहाँहरूले सम्झिने। यसपछिको कुरा हामी जाने राणाकालमा जाउँ। राणाकाल है, राणाकालको कुरा गर्दा राणाकालको बीजारोपण गर्ने काण्ड भनेको सबैभन्दा पहिलो काण्ड भनेको कोत पर्व हो। जब नेपालमा राणा शासनकालको बीजारोपण गर्ने काण्ड चाहिँ राणाकाल हो र जङ्गबहादुर राणाको पहिलो भनेको जङ्गबहादुर राणा। राणाकालको सुरुवात गर्ने भनेका जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर राणा यिनको बारेमा अलि बृहत पढ्नुपर्छ, अरू चाहिँ अलि कम कम है। जङ्गबहादुर राणाको कामहरूको कुरा गर्ने भने युरोप भ्रमण गर्ने, यिनी चाहिँ युरोप भ्रमण गर्ने हुन्। त्यस्तै राणा उपाधि पाउने, राणा उपाधि, युरोप भ्रमण, राणा उपाधि, श्रीतिनको उपाधि, श्रीतिन उपाधि, श्रीतिनको उपाधि है, श्रीतिनको उपाधि पाउने र यिनको श्रीतिनको उपाधि र त्यस्तै एकनेट प्रथा लागू, एकनेट प्रथा लागू, एकनेट प्रथा चाहिँ लागू गरिएको, एकनेट प्रथा चाहिँ लागू, अङ्गभङ्गको सजाय बन्द, अङ्गभङ्ग सजाय बन्द, अङ्गभङ्गको सजाय चाहिँ बन्द गरिएको र त्यस्तै यिनले अङ्गभङ्गको सजाय बन्द गरेका थिए भने यिनको पालामा थापाथली सन्धि भएको, थापाथली सन्धि, थापाथली सन्धि, दरबार हाई स्कुलको स्थापना, दरबार हाई स्कुलको स्थापना भनेर सम्झिने। अन्य कामहरूमा त यिनको नामाकरणमा जङ्गबहादुर भनेर भन्ने माथवर सिंह थापा हुन् र यिनका बाबु बाल नरसिंह कुँवर हुन् भने यिनको वास्तविक नाम वीर नरसिंह कुँवर हो। यिनको जन्म चाहिँ 1874 भएको थियो र यिनी 1906 मा बेलायतको भ्रमणमा निस्किएका थिए भने यिनले फ्रान्सबाट गिद्धे प्रेस नामक प्रेस चाहिँ नेपालमा ल्याएका थिए भनेर जङ्गबहादुरको बारेमा चाहिँ हामीले सम्झिन सकिन्छ जङ्गबहादुरको बारेमा। र माथवर सिंहका भान्जा बाले वीर यिनका बाबु, माथवर सिंहका भान्जा बाले वीर यिनका बाबु, माथवर सिंहका भान्जा बाले वीर यिनका बाबु, बेलायतका राणा प्रेस एकनेट प्रथा लागू, थापा थली गरेका अङ्गभङ्ग बन्द भएकै बाबा जिल्ला श्रीतिन धारण गरेका भनेर हामी यसलाई सम्झिन पनि सकिन्छ है जङ्गबहादुरको बारेमा। र त्यस्तै अर्को राणा प्रधानमन्त्री सरी रुगाखोकीको प्रकोप, यो कोरोनाले त झन् रुगाखोकी नलागे हुन्थ्यो भन्ने हुन्छ है। अर्को राणा प्रधानमन्त्रीको कुरा गर्ने हो भने रणदीप सिंह। रणदीप सिंहको कुरा गर्दा मुख्यतया रणदीप सिंहले चाहिँ के त भन्दा रणदीप सिंहको पालामा तेजारथ ठण्डाको स्थापना भएको थियो भने यिनको पालामा चाहिँ पात्र प्रकाशन गरिएको थियो। पात्र प्रकाशनको सुरुवात चाहिँ रणदीप सिंहको पालाबाट भएको हो भनेर सम्झिने। र त्यस्तै वीर शमशेरको बारेमा हामी जान्ने। वीर शमशेरको कुराहरू जान्दा वीर शमशेरको कुराहरू गर्दा यिनले घण्टाघरको निर्माण के के त भन्दा घण्टाघर, लाल दरबार, घण्टाघर, लाल दरबार है, घण्टाघर, लाल दरबार, सेतो दरबार, लाल दरबार, सेतो दरबार। र त्यस्तै यिनले आफ्नो नामको अर्को भनेको नेपालमा, नेपालभित्र मोटर चढ्ने पहिलो, नेपालभित्र मोटर चढ्ने पहिलो, मोटर चढ्ने पहिलो, महिला शिक्षाको सुरुवात, महिला शिक्षाको सुरुवात वीर शमशेरले, वीर अस्पतालको निर्माण, वीर अस्पतालको निर्माण है, वीर अस्पतालको निर्माण यो वीर शमशेरले गरेका हुन्। वीर अस्पतालको निर्माण पनि वीर शमशेरले गरेका हुन् भनेर वीर शमशेरले वीर अस्पतालको निर्माण पनि गरेका थिए भनेर वीर अस्पतालको निर्माण वीर शमशेरले गरेका हुन् भनेर सम्झिने वीर अस्पतालको निर्माण। र त्यस्तै अर्का राणा प्रधानमन्त्री भनेका देव शमशेर छन्। देव शमशेर, देव शमशेर अर्का राणा प्रधानमन्त्री देव शमशेर हुन् है। देव शमशेर चाहिँ अर्का राणा प्रधानमन्त्री देव शमशेर चाहिँ अर्का राणा प्रधानमन्त्री चाहिँ देव शमशेर, देव शमशेर चाहिँ अर्का राणा प्रधानमन्त्री देव शमशेर हुन् भनेर सम्झिने। देव शमशेर सबैभन्दा छोटो कार्यकाल शासन गर्ने, सबैभन्दा छोटो कार्यकाल शासन गर्ने प्रधानमन्त्री पनि हुन् है। छोटो कार्यकाल, सबैभन्दा छोटो कार्यकाल शासन गर्ने राणा, कार्यकाल शासन गर्ने राणा, छोटो कार्यकाल शासन गर्ने राणा हुन्। राणा यिनले 114 दिन शासन गरेका थिए, 114 दिन। र त्यस्तै देव शमशेरले अर्को गरेका के थिए भन्दा देव शमशेरले कार्यालय समय 10-5 बनाएका थिए। कार्यालय समय 10-5, समय 10-5, कार्यालय समय 10-5 चाहिँ बनाउने को हुन् त भन्दा देव शमशेर हुन्। कार्यालय समय 10-5। र त्यस्तै यिनले भाषा पाठशालाहरूको स्थापना, भाषा पाठशालाको स्थापना, भाषा पाठशालाको स्थापना, यिनलाई धनकुटे महाराज भनेर चिनिने, धनकुटे महाराज भनेर देव शमशेरलाई धनकुटे महाराज भनेर चिनिने। गोरखापत्रको प्रकाशन, गोरखापत्रको प्रकाशन गर्ने पनि को हुन् त भन्दा देव शमशेर हुन् भनेर गोरखापत्रको प्रकाशन गर्ने राणा प्रधानमन्त्री पनि देव शमशेर हुन्। गोरखापत्रको प्रकाशन गर्ने राणा प्रधानमन्त्री देव शमशेर हुन् भनेर गोरखापत्रको प्रकाशन गर्ने भनेर पनि यहाँहरूले सम्झिने देव शमशेरलाई। त्यस्तै अर्को भनेको चन्द्र शमशेर है, चन्द्र शमशेर अर्का राणा प्रधानमन्त्री चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेरलाई फिस्टे महाराज भनेर चिनिने, महाराज भनेर चन्द्र शमशेरलाई फिस्टे महाराज भनिने, घरको बाघ वनको स्याल, घरको बाघ वनको स्याल भनेर चिनिने। र त्यस्तै अर्को भनेको चन्द्र शमशेरले गोर्खा भाषा प्रकाशनी समितिको स्थापना, समिति, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना, त्रिचन्द्र कलेजको स्थापना, त्रिचन्द्र कलेज, गोर्खा भाषा प्रकाशनी समिति, फर्पिङ जलविद्युत, फर्पिङ विद्युत र त्यस्तै दास प्रथाको अन्त्य, दास प्रथाको अन्त्य कहिले त भन्दा 1981मा र सती प्रथाको अन्त्य 1977मा र त्यस्तै मकै पर्व घटेको थियो 1977मै। यिनको पालामा भएको अर्को काण्ड चाहिँ मकै पर्व पनि एउटा महत्त्वपूर्ण काण्ड हो। यिनको पालामा भएको काण्ड मकै पर्व भनेर चन्द्र शमशेरको बारेमा हामी सम्झिँदा फिस्टे महाराज भनेर चिनिने, घरको बाघ वनको स्याल र म्याट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री पनि हुन्। म्याट्रिक पास गर्ने अर्थात् एसएलसी पास गर्ने पहिलो राणा प्रधानमन्त्री, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना, त्रिचन्द्र कलेजको स्थापना, फर्पिङ विद्युत आयोजनाको स्थापना, दास प्रथाको अन्त्य गरेका। यिनले दास प्रथा मान्छेलाई पशु जस्तै किनबेच गर्ने प्रथा दास प्रथा थियो, जसको अन्त्य चाहिँ 1981मा, सती प्रथाको अन्त्य 1977मा र मकै पर्व चाहिँ 1977मा मकै पर्वको अन्त्य गरेका थिए भनेर मकै पर्वको अन्त्य पनि 1977मा गरेका हुन् भनेर सम्झिने चन्द्र शमशेरको बारेमा। र त्यसपछि अर्को कुरा भनेको यहाँले सम्झिँदा चन्द्र शमशेरपछि भीम शमशेर, भीम शमशेर जसलाई बुढा महाराज भनिने, भीम शमशेरलाई बुढा महाराज, बुढा महाराज भनिने र भीम शमशेरको है बुढा महाराज र त्यस्तै भीम शमशेरले कार्यालय समय 10/4 10/5 चाहिँ देवले बनाएका थिए भने 10/4 शनिबार बिदा, शनिबार बिदा दिने। यिनका पालामा घटेको पर्व लाइब्रेरी पर्व, लाइब्रेरी पर्व चाहिँ भीम शमशेरका पालामा घटेको पर्व चाहिँ लाइब्रेरी पर्व हो भनेर लाइब्रेरी पर्व चाहिँ भीम शमशेरका पालामा घटेको घटना थियो भने अर्को भनेको जुद्ध शमशेर, लाइब्रेरी र प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्व भनेर लाइब्रेरी र प्रचण्ड गोर्खा पर्व चाहिँ भनेर सम्झिने। अर्का भनेका जुद्ध शमशेर, जुद्ध शमशेरलाई राजर्षि महाराज भनेर चिनिन्थ्यो, राजर्षि महाराज भनेर चिनिने। र यी जुद्ध शमशेरले सदर चिडियाखानाको स्थापना, सदर चिडियाखाना जुद्ध शमशेरले स्थापना गरेको सदर चिडियाखानाको स्थापना गरेका थिए। जुद्ध शमशेरले सदर चिडियाखानाको स्थापना, कागजी नोट प्रकाशन, कागजी नोट प्रकाशन र त्यस्तै कागजी नोट कहिले त भन्दा 2002 असोज 1 देखि, 2002 असोज 1बाट कागजी नोटको प्रकाशन सुरु गरिएको र यी जुद्ध शमशेरले को पालामा प्रजा परिषद काण्ड भएको, प्रजा परिषद काण्ड कहिले त भन्दा 1997मा प्रजा परिषद काण्ड 1997, बैंकिङ सुरुवात भएको, बैंकिङ विकासको सुरुवात भएको थियो 1994 कार्तिक 30 गते नेपाल बैंकको स्थापना गरेर नेपालमा बैंकिङको सुरुवात गर्ने श्रेय पनि जुद्ध शमशेरलाई जान्छ। त्यस्तै औद्योगिक विकासको सुरुवात, औद्योगिक विकासको सुरुवात विकास कहिले त भन्दा 1993मा विराटनगर जुट मिलको स्थापना मार्फत नेपालमा औद्योगिक विकासको सुरुवात गर्ने पनि जुद्ध शमशेर हुन् भनेर जुद्ध शमशेरको बारेमा सान्ने भने पद्म शमशेर र मोहन शमशेरको खासै त्यस्तो कुरा छैन। पद्म शमशेरलाई स्कुलका पिता भनेर चिनिन्थ्यो, स्कुलका पिता भनेर पद्म शमशेरलाई चिन्ने गरिन्छ भने पद्म शमशेरले म राष्ट्रको नोकर हुँ भनेर भन्ने चाहिँ पद्म शमशेर हुन्। म राष्ट्रको नोकर हुँ भनेर भन्ने पनि पद्म शमशेर हुन् भन्ने हेरेर सम्झिने। र यिनले नेपालमा संवैधानिक विकासको सुरुवात गरेका थिए। नेपाल सरकार वैधानिक कानुन 2004 मार्फत संवैधानिक विकासको सुरुवात गरेका थिए भनेर पनि सम्झिने। संवैधानिक विकासको सुरुवात है यो राणाहरूको। र राणामा शाहजहाँ भनेर खड्ग शमशेरलाई चिन्ने गरिन्थ्यो भने छोराछोरीलाई बन्धक राख्ने चलन कसले चलाएका हुन् भन्दा भीम शमशेरले चलाएका हुन्। चर्खा प्रचारमा रोक लगाउने पनि भीम शमशेर हुन् भनेर हामी राणाको बारेमा अन्य कुरा भन्ने सम्झिने। र अर्को भनेको राणाकालीनकै अड्डा र तिनको काम चाहिँ राणाकालमा सर्वोच्च न्यायालयको रूपमा बिन्ती पत्र निक्सारी अड्डाले गर्थ्यो। राणाकालको बारेमा सर्वोच्च न्यायालयको रूपमा चाहिँ बिन्ती पत्र निक्सारी अड्डाले काम गर्थ्यो भने सुन चाँदी र आभूषण सम्बन्धी कार्य गर्ने अड्डा चाहिँ कणेल चोक हो है। सुन चाँदी र आभूषणको काम गर्ने कणेल चोक हो भने परराष्ट्र सम्बन्धी काम गर्ने मुन्सी खाना हो। मुन्सी खाना, कणेल चोक, बिन्ती पत्र निक्सारी अड्डा र ऐन कानुन तर्जुमा गर्ने कौशल चोक है। कौशल चोकले चाहिँ ऐन कानुनको तर्जुमा गर्ने काम गर्थ्यो भने कमान्डरी किताबखानाले चाहिँ सैनिक र गैर सैनिक कर्मचारीको अभिलेख राख्ने काम गर्थ्यो। अहिलेको निजामती किताबखानाले जस्तै कमान्डरी किताबखानाले चाहिँ सैनिक र गैर सैनिक कर्मचारीको अभिलेख राख्ने अड्डा चाहिँ कमान्डरी किताबखाना हो भने अपिल अड्डा भनेको अपिल सुन्ने र निर्णय दिने हो। त्यस्तै कुमारी चोक अड्डाले के गर्थ्यो भन्दा सरकारी रकमको हिसाब किताब दुरुस्त राख्ने काम गर्दथ्यो भनेर अहिले महालेखा नियन्त्रकको कार्यालयको पुरानो रूप चाहिँ कुमारी चोक अड्डा हो, कुमारी चोक अड्डा भनेर सम्झिने। र अर्को तपाईहरुलाई सोध्ने कुरा भनेको के सोध्छ त भन्दा अर्को एउटा सोध्छ के भन्दा विभिन्न पर्वबारे जानकारी, पर्व र कहिले घटेका थिए भन्ने कुरा जान्छ। र पर्वभन्दा अगाडि पहिला कोत पर्वको बारे, कोत र भण्डार खालको विरत अलि जान्नुपर्छ। कोत पर्वको बारेमा जान्दा चाहिँ यो कहिले त भन्दा मिति चाहिँ कोत पर्वको मिति 1903 असोज 2 गते, 1903 असोज 2 गते कोत पर्व घटेको थियो। 1903 असोज 2 गते नेपालमा कोत पर्व घटेको हो। र कोत पर्वमा कहाँ त भन्दा बसन्तपुर दरबारमा, कहाँ भन्दा बसन्तपुर दरबार, बसन्तपुर दरबारमा कोत पर्व घटेको थियो। कहाँ त भन्दा बसन्तपुर दरबारमा कोत पर्व घटेको हो भनेर कोत पर्व चाहिँ बसन्तपुर दरबारमा घटेको हो भनेर सम्झिने। र कसको पालामा भन्दा यति बेला राजा को थिए त भन्दा राजा चाहिँ राजेन्द्र थिए, राजा राजेन्द्र थिए भने प्रधानमन्त्री को थिए त भन्दा फत्तेजङ शाह थिए। प्रधानमन्त्री फत्तेजङ शाह हुन्। फत्तेजङ शाह चाहिँ प्रधानमन्त्री थिए भने यो केसको प्रमुख कारण चाहिँ के हो भन्दा कोत पर्वको कारण चाहिँ गगन सिंहको हत्या हो। गगन सिंहको हत्या चाहिँ यसको प्रमुख कारण चाहिँ गगन सिंहको हत्या भनेर कोत पर्वको प्रमुख कारण के थियो त भन्दा गगन सिंहको हत्या चाहिँ यो कोत पर्वको प्रमुख कारण थियो भनेर कोत पर्वको प्रमुख कारण। र सर्वप्रथम मारिने, पहिलो मारिने चाहिँ को त भन्दा पहिलो मारिने को त भन्दा अभिमान सिंह बस्नेत हुन्। अभिमान सिंह बस्नेत चाहिँ पहिलो मारिने बस्नेत हुन् भने यिनलाई मार्ने चाहिँ को हुन् त भन्दा युद्धवीर अधिकारी, मार्ने युद्धवीर अधिकारी, युद्धवीर अधिकारीले यिनलाई मारेका थिए भनेर सर्वप्रथम मार्ने चाहिँ युद्धवीर अधिकारीले अभिमान सिंह बस्नेतलाई मारेका थिए भनेर यो कोत पर्वको बारेमा जान्ने भने त्यस्तै अर्को भण्डारखाल पर्व, भण्डारखाल पर्व, भण्डारखाल पर्वको कुरा गर्दा कहिले त भन्दा 1903 कार्तिक 12 गते, 1903 कार्तिक 12 गते भण्डारखाल पर्व घटेको थियो। कहाँ भन्दा जय बागेश्वरी मन्दिर गौशालामा, जय बागेश्वरी गौशालामा घटेको घटना हो। जय बागेश्वरी मन्दिर गौशालामा घटेको थियो। यो पर्व चाहिँ जय बागेश्वरी गौशालामा घटेको थियो भने यो कसका पालामा त भन्दा राजा चाहिँ राजेन्द्र नै थिए। यसका यो पनि राजेन्द्र नै थिए भने यो जङ्गबहादुरको हत्या षड्यन्त्र, खास चाहिँ यो जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र गरेको कारण चाहिँ यो घटना घटेको थियो है, जङ्गबहादुरको हत्या षड्यन्त्र। र यसमा पहिलो मारिने को हुन् त भन्दा पहिलो मारिने वीरध्वज बस्नेत हुन्। पहिलो मारिने वीरध्वज बस्नेत है। भण्डारखालमा पहिलो मारिने चाहिँ वीरध्वज बस्नेत हुन् भनेर पहिलो मारिने व्यक्ति चाहिँ वीरध्वज बस्नेत हुन् भनेर सम्झिने। वीरध्वज बस्नेत चाहिँ पहिलो मारिने व्यक्ति हुन्। त्यसो भए अब अन्य काण्डहरू र मिति लेख्ने। अन्य पर्वहरूको कुरा गर्दा अन्य पर्वहरूमा के के त भन्दा अलौ पर्व, अलौ चाहिँ 1904 मा भएको थियो। नेपालको इतिहास भएको हुनाले यी सबै डेटहरू विक्रम सम्वतमा छन्, 1904 मा। र त्यस्तै अर्को भनेको विष्ट पर्व, विष्ट पर्व चाहिँ 1938 मा भएको थियो विष्ट पर्व। र त्यस्तै अर्को भनेको 38 सालको पर्व, 38 सालको पर्व चाहिँ कहिले भएको थियो भन्दा 38 सालको 1938 मै भएको थियो भने 42 सालको पर्व चाहिँ 42 सालको पर्व चाहिँ 1942 मा भएको थियो। 42 सालको पर्व 1942 मा भएको थियो भनेर 42 सालको पर्व चाहिँ 1942 मा भएको थियो। र त्यस्तै अर्को मकै पर्व, मकै पर्व कहिले त भन्दा 1977 मा भएको थियो भने लाइब्रेरी पर्व कहिले त भन्दा लाइब्रेरी पर्व चाहिँ लाइब्रेरी चाहिँ 1987 मा र प्रचण्ड गोर्खा पर्व चाहिँ प्रचण्ड गोर्खा चाहिँ 1988 मा, प्रचण्ड गोर्खा पर्व चाहिँ 1988 मा घटेको घटना हो भने प्रजा परिषद काण्ड चाहिँ प्रजा परिषद काण्ड चाहिँ कहिले त भन्दा 1997 मा भएको काण्ड हो भनेर प्रजा परिषद काण्ड 1997। र त्यस्तै अन्य काण्डहरूको कुरा गर्दा छिन्ताङ काण्ड, छिन्ताङ काण्ड 2036 मा, पिस्कर हत्याकाण्ड, पिस्कर चाहिँ 2040 मा र नारायणहिटी दरबार हत्याकाण्ड, नारायणहिटी काण्ड चाहिँ 2058 मा नारायणहिटी काण्ड भएको थियो भनेर विभिन्न पर्व र त्यसमा कुन कुन मितिमा भनेर सम्झिने पर्व र मिति है, पर्व र मितिलाई चाहिँ यहाँहरूले सम्झिने, पर्व अनि मिति। र यसपछि अर्को कुरा के सम्झिने भने पर्व र मितिपछि यहाँहरूले पर्व मिति जानिसकेपछि अर्को कुरा के सम्झिने भने पर्व र मितिपछि विभिन्न पर्व विभिन्न स्थानहरूमा वीरगति प्राप्त गर्ने व्यक्तिहरू, विभिन्न लडाईँमा वीरगति प्राप्त गर्ने व्यक्तिहरू, विभिन्न लडाईँमा वीरगति प्राप्त गर्ने, प्राप्त गर्ने को को हुन् त भन्दा विभिन्न लडाईँमा वीरगति प्राप्त गर्ने को को त भन्दा लडाईँमा वीरगति प्राप्त गर्ने चाहिँ काकी जति भादी गए, काकी जति भादी गए, भादी गए तुकान अशिक्षा भए, भाइ काकी जति भादी गए तुकान अशिक्षा भए, तुकान अशिक्षा भए भनेर भनिदिने। देवकुह है, देवकुह हकुपस, देवकुह हकुपस, काकी जति बादी गए तुकान अशिक्षा भए देवकुह हकुपस भनेर सम्झिने। यो भनेको के हो त भन्दा काकी भनेको कालु, कालु पाण्डे किर्तिपुर, कालु पाण्डे किर्तिपुर। यो कालु पाण्डे कहाँको लडाईँमा मरे भन्दा काकी भनेको कालु पाण्डे किर्तिपुर। जति भनेको जयकृष्ण कुँवर तिमाल, जयकृष्ण कुँवर तिमाल, तिमालको लडाईँमा जयकृष्ण कुँवर कहाँको लडाईँमा भन्दा तिमालको लडाईँमा। भास्कर राणा कहाँ त भन्दा भास्कर राणा दिगर्चा, भास्कर राणा कहाँको लडाईँमा भन्दा दिगर्चाको लडाईँमा। त्यस्तै तुलाराम पाण्डे, तुलाराम पाण्डे कान्तिपुर, कान्तिपुर। नयन सिंह थापा, नयन सिंह थापा अल्मोडा, तुलाराम पाण्डे कान्तिपुर, नयन सिंह थापा अल्मोडा र शिवराम सिंह बस्नेत छालिङ, शिवराम सिंह बस्नेत छालिङ। र देवथलमा भक्ति थापा, देव भनेको देवथल, भक्ति थापा। कुह भनेको कुमाउमा हस्तिदल शाह, हस्तिदल शाह। र पर्स भनेको परशुराम थापा चाहिँ थापा समनपुरको लडाईँमा वीरगति प्राप्त गरेका थिए भनेर समनपुरको लडाईँमा परशुराम थापाले समनपुरको लडाईँमा वीरगति प्राप्त गरेका। फेरि हेर्ने कालु पाण्डे किर्तिपुर, जयकृष्ण कुँवर तिमाल, भास्कर राणा दिगर्चा र तुका भनेको तुलाराम पाण्डे कान्तिपुर, न अ भनेको नयन सिंह थापा अल्मोडा, सिछा भनेको शिवराम सिंह बस्नेत छालिङ र देव भनेको देवथलमा भक्ति थापा, कुमाउमा हस्तिदल शाह र परशुराम थापा चाहिँ समनपुरको लडाईँमा मरेका थिए भनेर समनपुरको लडाईँमा वीरगति प्राप्त गरेका थिए भनेर समनपुर भनेर सम्झिने। र यसपछि हामी नेपालको इतिहासमा केही महत्त्वपूर्ण मितिहरू जुन 2007 सालभन्दा पछाडिको इतिहासलाई हामी मितिमा सम्झिन्छौँ। मितिको कुरा गर्दा 2007 सालभन्दा पछिका मितिहरू, 2007 सालभन्दा पछिका मितिहरू के के हुन् त भन्दा 2007 सालभन्दा पछिका मितिहरू के त भन्दा नम्बर 1 मा कोशी सम्झौता, कोशी सम्झौता, कोशी सम्झौता चाहिँ 2011 वैशाख 12, 2011 वैशाख 12 मा कोशी सम्झौता कहिले त भन्दा 2011 वैशाख 12 मा कोशी सम्झौता। र त्यस्तै गण्डक सम्झौता 2016 मङ्सिर 19 गते, 19 गते। र त्यस्तै नेपालमा पञ्चायती व्यवस्था सुरु कहिले त भन्दा 2017 पुस 1 गतेबाट, 2017 भन्दा पनि 2019 पुस 1 बाट चाहिँ नेपालमा पञ्चायती व्यवस्था सुरु भएको थियो भने नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह घोषणा, ऐतिहासिक जनमत सङ्ग्रह घोषणा, ऐतिहासिक जनमत सङ्ग्रह घोषणा चाहिँ कहिले त भन्दा 2036 जेठ 10 गते, 2036 जेठ 10 मा भएको थियो भने ऐतिहासिक जनमत सङ्ग्रह सम्पन्न चाहिँ कहिले त भन्दा 2037 वैशाख 20 गते, वैशाख 20 मा चाहिँ 2037 वैशाख 20 मा चाहिँ ऐतिहासिक जनमत सङ्ग्रह सम्पन्न भएको थियो भनेर सम्झिने 2037 वैशाख 20 मा। र त्यस्तै अर्को भनेको नेपालमा पहिलो जनआन्दोलन सुरु, पहिलो जनआन्दोलन सुरु कहिले त भन्दा 2046 फागुन 7बाट, फागुन 7 र कति दिन भन्दा 49 दिन चलेको, 49 दिन चलेको थियो भनेर 49 दिन चाहिँ 2046 फागुन 7बाट 49 दिन। त्यस्तै अर्को भनेको दोस्रो जनआन्दोलन, दोस्रो जनआन्दोलन सुरु चाहिँ 2062 चैत्र 24बाट यो 19 दिन चलेको थियो, 19 दिन चलेको भनेर 2062 चैत्र 24बाट चाहिँ 19 दिनसम्म चलेको आन्दोलन थियो। र त्यस्तै अन्य कुराहरू अरू भनेको अर्को कुरा के हेर्ने भने यहाँहरूले पहिलो संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गते, 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन 2064 चैत्र 28 गतेबाट भएको थियो भने दोस्रो नेपालमा गणतन्त्र घोषणा चाहिँ कहिले त भन्दा घोषणा कहिले भन्दा चाहिँ 2065 जेठ 15 गते चाहिँ गणतन्त्र घोषणा भएको थियो भनेर 2065 जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा गरिएको थियो भनेर गणतन्त्र घोषणा 2065 जेठ 15 गते। त्यस्तै अर्को नेपाली अङ्ग्रेजी दुवै भाषामा नागरिकता, नेपाली र अङ्ग्रेजी दुवै भाषामा नागरिकता, दुवैमा नागरिकता कहिले त भन्दा 2066 मङ्सिर 1 गतेदेखि, 2066 मङ्सिर 1 गतेदेखि नेपाली र अङ्ग्रेजी दुवै भाषामा नागरिकता हो भने एमआरपीको सुरुवात चाहिँ 2067 पुस 11 गतेबाट, 2067 पुस 11बाट पहिलो व्यक्ति चाहिँ रामवरण यादव हुन्। रामवरण यादव चाहिँ एमआरपी पाउने पहिलो व्यक्ति रामवरण यादव हुन् भनेर रामवरण यादव चाहिँ एमआरपी पाउने पहिलो व्यक्ति हुन्। र त्यस्तै दोस्रो संविधान सभाको निर्वाचन संविधान सभाको निर्वाचन चाहिँ कहिले त भन्दा दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 गतेबाट, मङ्सिर 4 गते भएको थियो भने नेपालको वर्तमान संविधान जारी कहिले त भन्दा वर्तमान संविधान 2072 असोज 3 गते, असोज 3 गते 2072 असोज 3 मा चाहिँ वर्तमान संविधान जारी गरिएको थियो भनेर नेपालको वर्तमान संविधान जारी चाहिँ 2072 असोज 3 मा भएको थियो भने केपी ओली, वर्तमान प्रधानमन्त्री केपी ओली चाहिँ, केपी ओली प्रधानमन्त्री कहिले भयो भन्दा केपी ओली प्रधानमन्त्री कहिले त भन्दा 2074 फागुन 3 गते, 2074 फागुन 3 गते चाहिँ केपी ओली प्रधानमन्त्री बनेका थिए भनेर सम्झिने भने पूर्व प्रधानमन्त्री तुलसी गिरीको निधन, पूर्व प्रधानमन्त्री तुलसी गिरीको निधन, तुलसी गिरीको निधन, गिरीको निधन चाहिँ कहिले भयो त भन्दा तुलसी गिरीको निधन 2075 पुस 3 गते चाहिँ तुलसी गिरीको निधन भएको थियो भनेर पुस 3 गते 2075 पुस 3 गते पूर्व प्रधानमन्त्री तुलसी गिरीको निधन भएको थियो भनेर यहाँहरूले सम्झिने। र अन्य है यहाँहरूले यति र योभन्दा धेरै डेटहरू यहाँहरूले घोक्नुपर्छ, डेटहरू त पढ्नै पर्छ साथी हो। यसलाई क्याटेगोराइज गरेर विभिन्न चरणमा बाँडेर चाहिँ घोक्ने, 2 3 4 चरणमा एकैचोटि घोक्न लागि भने सकिन्न। र अर्को कुरा सिलसिलेवार रूपमा लेख्न प्रयास गर्ने, त्यो भयो भने मजाले यो डेटहरू जान्न सकिन्छ नेपालको इतिहासमा। र अन्य कुराहरू यहाँहरूलाई जे जे कुरा आफूलाई सोध्न मन लाग्छ त्यस्तो कुराहरू केही अझ यो भइदिएको भए हुन्थ्यो भन्ने लाग्यो भने, यस्तो चाहिँ क्लासहरू भइदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्यो भने त्यस्तो कक्षाहरूको बारेमा यहाँहरूले हामीलाई भन्नुहोला र मैले चाहिँ सकेसम्म त्यो यहाँहरूलाई गर्नेछु। र अलिअलि यहाँहरूले एउटा चाहिँ ऐतिहासिक युद्ध र सम्झौताहरू भनेर ऐतिहासिक युद्धहरू कहिले कहिले भएका थिए भन्दा युद्ध तथा सन्धिहरूको कुरा गर्ने हो भने एउटा चाहिँ ऐतिहासिक युद्ध र सन्धिहरू, युद्ध र सन्धिहरू, युद्ध तथा सन्धिहरू चाहिँ कहिले भन्दा बेत्रावती सन्धि, बेत्रावती सन्धि कहिले त भन्दा 1849 मा बेत्रावती सन्धि भएको थियो भने नालापानीको युद्ध चाहिँ 1814 मा भएको थियो। नालापानीको युद्ध चाहिँ 1814 मा भएको युद्ध हो भनेर 1814 मा नालापानीको युद्ध भएको थियो भनेर सम्झिने, नालापानीको युद्ध 1814। त्यस्तै अर्को भनेको यहाँहरूले सम्झिने देउथलको युद्ध चाहिँ 1875, देउथल युद्ध चाहिँ यो सनमा हो है, यो विक्रम सम्वतमा हो। देउथलको युद्ध विक्रम सम्वत 1875, विक्रम सम्वत 1875 मा देउथलको युद्ध चाहिँ विक्रम सम्वत 1875 मा भएको थियो भने जितगढीको युद्ध चाहिँ विक्रम सम्वत 1871 मा, जितगढीको युद्ध चाहिँ, जितगढी युद्ध चाहिँ विक्रम सम्वत 1871 मा भएको थियो भनेर 1871 मा जितगढीको युद्ध यहाँहरूले भएको थियो भनेर सम्झिने। र नेपाल भोट युद्ध चाहिँ 1911 देखि 1912 सम्म भएको थियो। नेपाल भोट युद्ध, नेपाल भोट युद्ध चाहिँ युद्ध विक्रम सम्वत 1911 देखि 1912 सम्म चाहिँ नेपाल भोट युद्ध भएको थियो भने अघि नै मैले भने सुगौली सन्धि, अर्को सन्धि चाहिँ सुगौली सन्धि चाहिँ कहिले त भन्दा सुगौली सन्धि विक्रम सम्वत 1872 मा भएको हो। सुगौली सन्धि विक्रम सम्वत 1872 मा सुगौली सन्धि भएको थियो भनेर पनि यहाँहरूले सम्झिने। सुगौली सन्धि विक्रम सम्वत 1872 मा भएको हो भनेर सुगौली सन्धि।
र त्यस्तै टनकपुर सन्धि 2052 माघ 15 मा भएको थियो भनेर, टनकपुर सन्धि चाहिँ 2052 माघ 15 मा भएको हो भनेर ऐतिहासिक सन्धि र सम्झौताहरू पनि सम्झिने है। यो असैतिर विशेष गरी छ र अन्यतिर पनि यो सम्झिनुपर्छ। यति भन्दै यहाँहरूको आजको यो बसाइबाट म बिदा हुने अनुमति चाहन्छु र पक्कै पनि भोलि हाम्रो भेट हुने नै छ। भोलि हामी नयाँ टपिक्सका साथ भेट हुनेछौँ र नेपालको इतिहासमा यति नै हो र यहाँहरूले 2007 सालपछिको भनेको मिति नै घोक्ने हो र यहाँ लेखाएका तथा अन्य आफ्ना मितिहरू कलेक्सन र बुकमा भएका मितिहरू चाहिँ घोक्ने र पढ्ने र जान्ने है भन्दै यहाँहरूलाई शुभरात्रि, शुभ सपनी भन्दै म बिदा भएँ। हस्त, नमस्ते, गुड बाई।